श्रीलंकामा जे गरेको थियो नि जनताले, जहाँ जहाँ भेट्छन् ती ती मसाज गर्छ। त्यसमा एकजना मान्छेको स्थिति चिन्ताजनक छ, गोली लागेको छ टाउकोमा। अब भोलिदेखि मलाई धम्की दिन्थे नि, उनीहरू जोगिएर हिँड्दा हुन्छ। रवि लामिछानेको एउटा कुरामा चाहिँ म रवि लामिछानेजीको एउटा कुरामा चाहिँ म समर्थन गर्छु क्या, जहिले पनि। 12 भाइ भन्छन् नि, यो देश सक्ने भनेको यो 12 भाइ पनि यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म निरन्तर गयो, त्यो त कहिलेसम्म जान्छ त्यो थाहा छैन। मलाई उहाँले प्रतिबन्ध, भक्तपुर आउन प्रतिबन्ध भन्नुहुन्छ नि, मेरो यो भक्तपुरको सिँढीखुरी उठाइदिनुहोस् कि म तपाईँको एउटै चेकमा उठाइदिन्छु, एउटै चेक साइन गरिदिन्छु। छाम्ने ठाउँमा पनि छामेको छ, नछाम्ने ठाउँमा पनि छामेको छ पुलिसहरूले, त्यति दुःख दिएको छ र पनि मान्छे आएका छन्। ए कहाँ भेट्ने भने फलाना जाबामा भेट्ने भन्छ, कहाँ भेट्ने, ए रेडिसनमा आइज न त्यहाँ भन्छ। कहाँ अहिले त रक्सी खाँदा पनि कहाँ उ त खान्छ भड्का सड्का, ग्रिन फिल्टर खाउँ न। आन्दोलन होइन, जनविद्रोह त घर घरमा भइरहेछ नि, यी अहिले भइरहेछ। नेताहरू खोज्दै आएका, नेताहरूले लगाए लाठी, अश्रु ग्यास दिए, गरिबले पाए सर्वहारा वर्ग र भुइँ मान्छे, उसमा उपचार हुँदैछ, तर त्यहाँ सरकारले गर्नु पर्दैन, दुर्गा प्रसाईले नै गर्छ, दुर्गा प्रसाईले नै गर्छ। एक दिन यो देश खण्डहर बन्छ। अब यहाँ क्रिया यही तरिकाले जाने, हाम्रो अरू साथीहरू मिसन 84 भन्छन् नि, 84 सुनमा त यहाँ क्रिया गर्ने मान्छे भाडामा खोज्नुपर्छ। मैले मेरो बुवा मर्दाखेरि 3 दिनमा मात्रै लगेँ, 3 दिनमा लानै मन लाग्दैन, लगेर डढाएपछि सकियो। जन्मने म जस्तो छोरो जन्माएको छ, किन लाने है? कैलाश सिरुवाको के थियो हैसियत मलाई थाहा छ, राम्ररी हेरेको छु है, रामेश्वर थापाको राम्ररी हेरेको छु। यिनीहरूले नि मेरो एउटा इन्टरभ्यू हिजो भूषण दाहालले लिएको इन्टरभ्यू गर्न दिएन, बन्द गरे होइन। तिमीले त्यो बन्द गर्नु नि साथी हो, तिमीहरूले आफैले हत्केलाले सूर्य छेल्नु हो, सूर्य छेकिँदैन हत्केलाले। यहाँ 3 कुनेको नि हाम्रो आन्दोलन सकिएपछि ऊ आन्दोलन तोडफोड भयो भनेपछि यहाँका भागेछ, छिटो छिटो गरेर, छिटो छिटो छ साह्रै घरमा गएर हाम्रो कार्यक्रम हेरेर बसेछ। हामी मागी खानेको सन्तान होइन, दिई खानेको। किनभने हिजो पृथ्वीनारायण शाहलाई सिन्धुलीमाडीको लडाइँमा हामीलाई ताम्रपत्र दिएको छ। हाम्रा जिजूले त्यतिखेर 2500 रुपियाँ लगानी गरेको, आजको 25 अरब यो देश जोगाउनलाई। हामी राजा महाराजाहरूलाई पनि सापटी दिनेको सन्तान हो। म भाग्नेवाला छैन। र भोलिदेखि हाम्रो निरन्तर हो, 11 बजी खाना खाने अनि कार्यक्रममा जाने। त्यसै गरी हामी सिंहदरबार पनि जान्छौँ, जता पनि जान्छौँ, त्यस्ता निषेधाज्ञाले हुनेवाला केही छैन। अब अलिक दिनमा दुर्गा प्रसाईका भन्दैन यो आन्दोलन हाम्रो भन्छन् भोलिदेखि। मेरो आन्दोलन होइन, मैले भने नि म रौँला नरौँला त्योसँग कुरो भएन, तर नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। बियर पनि कुन खाने थाहा छ तपाईँको? नेपालको बियर खाँदैन, बाहिरको बियर खाउँ न, किङफिसर छ, उ त्यो छ के अरे अर्को कोरोना बियर खाउँ न। केही प्रधानमन्त्रीको परिवारहरू दिल्ली जाँदाखेरि दिउँसै आरेमा वाइन खाँदै गए, बिजनेस क्लासमा बसेर। सर्वहारा वर्गको नेतृत्व गर्ने नेताका छोरा छोरी बुहारी दिल्ली जाँदा दुबई जाँदा बिजनेस क्लासमा बसेर जान्छ। तपाईँहरू सबैजनाले हल्का रूपमा लिनुहुन्थ्यो नि, तपाईँ अस्ति आउनुहुन्थ्यो, आज आउनु पनि खोजेन, आउनै पर्छ। तपाईँलाई म भन्नु, यो घाम छ नि घाम, यो धरती जति ताते पनि नि बादलबाट पानी पर्नै पर्छ। अम्बा जस्तो सुकै सुन्निएर फले पनि नि हाँगाका मुनि बस्नै पर्छ। फर्सी जस्तो सुकै फुले पनि नि लहरा मुनि हुन्छ क्या, एक दिन आउँछ क्या दिन। दुर्गा प्रसाई हो, बुझ्नुभयो गुरु? तपाईँहरू के भन्नुहुन्छ नि, कहाँबाट ल्याइस्, के गरिस्, मार्ची गइस्, कोसँग गइस् भन्नुहुन्छ। विद्यार्थी पढाउन दिनुहोस् 300 जना, हामी 200 विदेशी विद्यार्थी ल्याएर पढाउँछौँ, 100 जना नेपाली विद्यार्थी पढाउँछौँ, त्यसमा 50 जना पनि फ्री गरिदिन्छौँ। 2 अरब रुपियाँ सालको दिनुहोस्, विराटनगरमा नोबेललाई दिनुहोस्, धरानमा बिपीलाई दिनुहोस्, हरेक अञ्चलमा एउटा एउटालाई तपाईँले गरिदिनु भयो। र मेची अञ्चलमा मलाई 2 अरब रुपियाँ दिएर त्यति दियो भने यो मेची अञ्चलको 26 लाख जनता तेरो जिम्मा है भनेर भन्नुहोस्, म घरमा गएर एम्बुलेन्समा ल्याएर दबाई गरेर घरमा पुर्याइदिन्छु। बिरामी पाउँदैन, हुँदैन, भेजा हुनु पर्यो। हो, यहाँ स्वास्थ्य मन्त्री आउने बित्तिकै मालगति आउँछ, शिक्षा मन्त्री आउने बित्तिकै मालगति आउँछ। यी बिजुलीको पैसा छ नि, बिजुलीको पैसा 32 अर्ब रुपियाँ छ, मलाई थाहा छ। Sharda group, Golchha group, Pawan Golyan group, Triveni group छ होइन। 32 अरबको 10%ले 32 करोड भयो होइन महिनाको। हरेक प्रधानमन्त्री आउँदा उनीहरूले के गर्छ भने एक महिनाको ब्याजको पैसा लगेर प्रधानमन्त्रीलाई बुझाउँछ। कुलमान घिसिङलाई फोन गर्छ, हेलो कुलमानजी, त्यो पैसा नमाग्नुहोस् है, मेरो पालाभरि सकियो। तपाईँहरू जनताले एक महिना बिजुलीको पैसा तिर्नु भएन भने 25% पेनाल्टी लाग्छ। यो कुरा तपाईँले उठाउनुहोस्, जग जाहेर तपाईँले उठाउनुहुन्छ नि यो कुरा, खबरभित्रको खबर बनाएर। यस्ता कुरा छन्। मैले गल्ती गरेको छ भने प्रमाण लिएर आउनुहोस्, म तपाईँहरूको अगाडि जस्तो सुकै सजाय भोग्न तयार छु। मैले बिएचसी मेडिकल कलेज बनाउनलाई मलाई सरकारले एलओआई दियो, letter of intent. Letter of intent भनेको तपाईँलाई थाहा छ नि, तपाईँहरू सबैलाई थाहा छ नि। तिमी बिर्तामोडमा एमबिबिएस पढाउने गरी तिमीले मेडिकल कलेज बनाऊ भनेर मलाई लाइसेन्स दियो। 26जना हाम्रो घाइते भएका छन्, 26जना मान्छे काठमाडौँ न्याय माग्न आएका नि, जग्गा लग्यो, घर लग्यो, ए घाँस बास कपास छैन, नेताहरू खोज्दै आएका, नेताहरूले लगाए लाठी, अश्रु ग्यास दिए, गरिबले पाए सर्वहारा वर्ग र भुइँ मान्छे। अब त्यसमा एकजना मान्छेको स्थिति चिन्ताजनक छ, गोली लागेको छ टाउकोमा। अब उहाँ मर्नुहुन्छ बाँच्नुहुन्छ, तर शीघ्र लाभको कामना गर्छौँ र त्यहाँ उसमा उपचार हुँदैछ, तर त्यहाँ सरकारले गर्नु पर्दैन, दुर्गा प्रसाईले नै गर्छ, दुर्गा प्रसाईले नै गर्छ। त्यहाँ मैले केएमसीमा उपचार गर्दैछु, हामी नै गर्छौँ, सरकारले गर्नु पर्दैन। एउटा त्यो भएको छ। अर्को कुरो, सम्पूर्ण काठमाडौँवासी उपत्यकावासी, अहिले काठमाडौँ उपत्यकालाई मात्रै के भन्छ भने दोकान चलेको छैन, बोहनी हुँदैन, बोहनी नहुने भइसकेपछि नि किन तपाईँहरू दोकान खोल्नुहुन्छ? जबसम्म बाहिरका युवा यहाँ फर्केर आउँदैनन्, तपाईँका जुत्ता लाउने मान्छे छैन, प्यान्ट लाउने मान्छे खेदिहाले बाहिर नेताले, चिया खाने मान्छे खेदिहाले, मोमो खाने मान्छे खेदिहाले। पहिला त एभरेस्ट मोमो पनि मोहन दाइ लाइन बस्नु पर्थ्यो, अहिले पर्दैन। 1.5 घन्टा लाइन बसेर मोमो खान्थ्यो होइन हामी त, एभरेस्ट त भइसक्यो मोमो, रियल्ली भनेको। अहिले लाइन बस्नुपर्छ? नबस्नुपर्ने कारण के भन्दा युवा छैन, मोमो खाने मान्छे बाहिर। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म के भन्छु भने सम्पूर्ण काठमाडौँका उद्योगी व्यवसायी टिप्पर, अब टिप्पर चालकको के छ तपाईँलाई थाहा छ? कानुन कस्तो बनाएको, एउटा टिप्पर 60 लाख हालेर किनेको छ, दिनको राति मात्रै चलाउन दिएको छ, बिचरा त्यहाँबाट एक टिप ल्याएर फर्किँदाखेरि तेलको पैसा उठ्दैन, त्यसको ब्याज कसरी बुझाउँछ? ल हेर्नुहोस्, गाडी राति पनि चलाउनु पर्छ, दिनको पनि चलाउनु पर्छ नि। संसारमा अरू देशमा 24 घन्टा गाडी कुद्छ, कस्तो खालको देश? यता टिप्पर कुद्ने बनाइदिन्छ, उता क्रसर बन्द गरिदिन्छ, गिटी बालुवै बन्द गरिदिन्छ, अनि टिप्परले के बोकेर हिँड्ने? हेर्नुहोस् है। अब तपाईँलाई अर्को कुरो छ, कलेज बन्द हुँदैछ, +2 भन्दा माथि त पढाइ हुँदैन। तपाईँहरू एउटा कुरो गम्भीर रूपले सोच्नुहोस् है, यो कुरा मैले जति नै हाँसी हाँसी भन्दैछु नि त्यति नै गम्भीर छ नि कुरा। मैले भनेको थिएँ नि आजभन्दा 8 वर्ष अगाडि जीवराम भण्डारीसँग एउटा इन्टरभ्यू भनेको थिएँ, आज पल्टाएर हेर्नुहोस्। मैले के भनेको थिएँ, एक दिन यो देश खण्डहर बन्छ। अब यहाँ क्रिया यही तरिकाले जाने, हाम्रो अरू साथीहरू मिसन 84 भन्छन् नि, 84 सुनमा त यहाँ क्रिया गर्ने मान्छे भाडामा खोज्नुपर्छ, मलामी भाडामा खोज्नुपर्छ। अहिले लास उठाउने मान्छे 1000 रुपियाँ दिन्छस् भने मात्रै यहाँ हाजिरा दिन्छस् भने आउँछु भन्ने भइसक्यो। पहिला हाम्रा बाउ हाम्रा अरू मान्छे मर्दाखेरि 400 500 1000, आज फलानाको मलामी कति हो, हट यसले त साह्रै राम्रो काम गरेको छ, मलामी कति हो कति हो भन्थे। काठमाडौँमा हेर्नु त हालत, मर्न पाएको छैन, मर्दैछ, कस्तो छिटो लगाए हुन्छ त्यहाँ, कतिखेर मर्छ र जलाएर। हेर्नुहोस् कस्तो हामी कहाँ पुग्यौँ, हाम्रो संस्कृति धर्म हामीले कहाँ पुर्यायौँ। मैले मेरो बुवा मर्दाखेरि 3 दिनमा मात्रै लगेँ, 3 दिनमा लानै हुन लाग्दैन, लगेर डढाएपछि सकियो। झन् भने म जस्तो छोरो जन्माएको छ किन लाने, हो कि होइन भाइ? त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने देशको यथार्थ त्यो हो, चित्र त्यो हो। त्यसले गर्दा तपाईँहरू आज जानुहोस्, रातभरि सोच्नुहोस्, त्यो हेर्नुहोस्। आज एक दुईवटा मिडियाले सेतो पार्टी रातो पार्टीले समाचार हालेको पनि देखेँ, यसो 200 जति मान्छेको फोटो हालेर यही हो है भनेर। म के भन्छु भने अमित ढकालजीलाई, हाम्रो ओम शर्माजी हुनुहुन्छ, जनार्दन शर्माको ज्वाइँ हो उहाँ, उहाँहरू हिजो पश्चिममा हुनुहुन्थ्यो, केही थिएन, आएर घर बनाउनु भएको छ है। अमित ढकालको के थियो हैसियत तमुकमा हामीलाई थाहा छ है, कैलाश सिरुवाको के थियो हैसियत मलाई थाहा छ, राम्ररी हेरेको छु।
है। रामेश्वर थापाको राम्ररी हेरेको छु। यिनीहरूले नि मेरो एउटा इन्टरभ्यू हिजो भूषण दाहालले लिएको इन्टरभ्यू गर्न दिएन, बन्द गरे होइन। तिमीले त्यो बन्द गर्नु नि साथी हो, तिमीहरूले आफैले हत्केलाले सूर्य छेल्नु हो, सूर्य छेकिँदैन हत्केलाले, हत्केलाले सूर्य छेकिँदैन। तिमीहरूभन्दा राम्रो खोइ आउँदैन त त्यो AP1 आउँदै आउँदैन। त्यो एउटा मारवाडीको लिएको छ भाइ, AP1ले त्यो गोलियानको, त्यो दिनैपछि आगो गर्दो रहेछ, पुस गरेको गरे गर्दो रहेछ माल खाएर नि, नभए दिनैपछि किन आउँछ यिनीहरू? यो देश सक्ने। रवि लामिछानेको एउटा कुरामा चाहिँ म रवि लामिछानेजीको एउटा कुरामा चाहिँ म समर्थन गर्छु क्या जहिले पनि। 12 भाइ भन्छन् नि, यो देश सक्ने भनेको यो 12 भाइ पनि सबैभन्दा खतरा कुलाङ्गार हो। र यो देश परिवर्तन भएछ र व्यवस्था परिवर्तन भएछ भने नि यी आँखाले राम्ररी हेरेको छ, न्याके टाइले गरेर हेर्छ क्या यसरी। यो कुरा रात साथीभाइले एक्का राख्दा हुन्छ, एक्का। अब लेखेर ढाँटेर दुर्गा प्रसाई यो भनेर पाउँदैन। आजको भिड कति थियो ल भन्नुहोस् त तपाईँहरू, कति? तपाईँहरू नै भन्नु न, 5,000 थियो, 5,000 पनि आउँदैन भन्थ्यो। यहाँ 3 कुनेको नि हाम्रो आन्दोलन सकिएपछि आन्दोलन तोडफोड भयो भनेपछि यहाँका भागेछ, छिटो छिटो गरेर, छिटो छिटो छ चारैतिर घरमा गएर हाम्रो कार्यक्रम हेरेर बसेछ। प्रतिबन्ध लगाएको नि त देशमा। त्यसले गर्दाखेरि अब कसलाई प्रतिबन्ध लाग्छ? मैले भने त्यही हाम्रो यहाँ साथीलाई, यी छिमेकी हुनुहुन्छ मेरो, गुन्डुमा बस्नुहुन्छ, अब नाम पनि नलिउँ। म के भन्छु भने मलाई उहाँले प्रतिबन्ध भक्तपुर आउन प्रतिबन्ध भन्नुहुन्छ नि, मेरो यहाँ भक्तपुरको सिँढीखुरी उठाइदिनुहोस् कि म तपाईँको एउटै चेकमा उठाइदिन्छु, एउटै चेक साइन गरिदिन्छु, मलाई नतर्काउँदा हुन्छ। उहाँले यहाँ एकजना एसपी साहब हुनुहुन्छ, मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँ एसपी भएको बेलामा उहाँ शक्तिमा हुँदाखेरि त्यो एसपीलाई यति दुःख दिएर इँटा लगेर घर बनाएको हो नि, त्यो मलाई राम्रो थाहा छ, राम्रो थाहा छ होइन? कसरी इँटा लगेको थाहा छ नि होइन? हो, भनेपछि नभुक्ता हुन्छ साथीहरूले। हामीले कसैसँग मागेर होइन, 30 वर्ष अगाडि बनाएको घर हो यो। हामी मागी खानेको सन्तान होइन, दिई खानेको। किनभने हिजो पृथ्वीनारायण शाहलाई सिन्धुलीमाडीको लडाइँमा हामीलाई ताम्रापत्र दिएको छ हाम्रा जिजूले, त्यतिखेर 2500 रुपियाँ लगानी गरेको, आजको 25 अरब यो देश जोगाउनलाई। हामी राजा महाराजाहरूलाई पनि सापटी दिनेको सन्तान हो। कुरा बुझ्नुभयो कि? राजा महाराजाहरूलाई देश जोगाउनलाई। भनेपछि आज मैले जति दुःख गरेको छु नि भाइ, यो कसैसँग मैले 5 पैसा मागेको छैन। यो कोही मान्छेहरूलाई त्यहाँ पछाडिपट्टि ती बुढी दिदीहरू बसेको थियो राजवंशी, यहाँ यी हाम्रो दिदी छैन, अर्को 15 वर्ष अर्को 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 हेर्नु त्यो राजवंशी दिदीहरू छन्, तिनीहरूलाई बोलाउनु, उता राजवंशी दिदीहरू छन् त्यहाँ पछाडि छन्, उता लिएर आउनु ती चारजना। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भन्दाखेरि, खोइ त्यो कागज, अब हाम्रो भोलिको कार्यक्रम है, एउटा काठमाडौँवासीलाई, ए मोहन दाइ तपाईँ त अब काठमाडौँको मेन मुटुमा दोकान गर्ने मान्छे, अब बन्द गर्छन् होइन साथीहरूले, गर्छन् होइन, सपोर्ट गर्छन् नि। बजारको सौन्दर्य भनेको के हो भन्दाखेरि तपाईँको पसल हो। पसलै बन्द गरेपछि सकियो नि, सकियो होइन। अब बस एक एक करोड हालेर बस किनेका छन्, बसमा चढ्ने मान्छे छैन, हेर्नु त खाली छन्। ती बसवालाले पनि सरक्कसितले यो आन्दोलनमा आउनुपर्छ, हेर्दै जानुहोस्। ट्याक्सीवालाले आउनुपर्छ, सबैले आउने ठाउँ यहीँ हो। ल भोलिको म भन्दैछु। अब जनताहरूले होइन भोलिको कार्यक्रमलाई हामीले निरन्तरता दिने होइन। भोलिदेखि त हाम्रो यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म निरन्तर गयो, त्यो त कहिलेसम्म जान्छ त्यो थाहा छैन। अब त तपाईँले एउटा कुरो के भनेदेखि नि, मलाई लगेर मारे पनि, मलाई लगेर थुने पनि त्यो गयो। एउटा कुरो तपाईँहरू बुझ्नुहोस्, म भाग्नेवाला छैन। र भोलिदेखि हाम्रो निरन्तर हो, 11 बजी खाना खाने अनि कार्यक्रममा जाने। त्यसै गरी हामी सिंहदरबार पनि जान्छौँ, जता पनि जान्छौँ। त्यस्ता निषेधाज्ञाले हुनेवाला केही छैन। किनभने हाम्रो के हो तपाईँहरूलाई भनेदेखि एउटा कुरो तपाईँहरूले बुझिदिनुहोस्, 5 दिनदेखि बाटोमा पेट्रोल छैन, सबै बन्द गरेको छ, गाडी बन्द। तपाईँलाई थाहा छ एउटा कुरो, आउने मान्छेलाई रोकेको छ बाटोमा, छाम्ने ठाउँमा पनि छामेको छ, नछाम्ने ठाउँमा पनि छामेको छ पुलिसहरूले। यति दुःख दिएको छ।
र पनि मान्छे आएका छन्। त्यसले गर्दाखेरि भोलिदेखि दोबर हुन्छ। अब काठमाडौँको मान्छे दोकान बन्द गरेपछि के हुन्छ? जाउँ दुर्गा प्रसाईको आन्दोलन हेर्न भन्छ। अब अलिक दिनमा दुर्गा प्रसाईको भन्दैन, यो आन्दोलन हाम्रो भन्छन् भोलिदेखि। मेरो आन्दोलन होइन यो। मैले भने नि म रहौँला नरहौँला त्योसँग कुरो भएन, तर नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। काठमाडौँ बन्द होइन, काठमाडौँका पसलहरू बन्द। मैले घोषणा गरेको होइन, व्यापारीहरूले आफै गरिदिनुहोस् हामी गर्छौँ भने, व्यापारीहरूको सपोर्ट र गर्नुहुन्छ। आन्दोलन होइन, जनविद्रोह त घर घरमा भइरहेछ नि, यी अहिले भइरहेछ। तिन कुनेबाट सुरु हुन्छ, तिन कुने, तिन कुनेबाट अब मान्छे भेला भएपछि त्यो मासले जता भन्छ त्यतै जान्छ, त्यो तोकिँदैन। दोस्रो चस्मा ल्याउनु।
तपाईँहरूको आन्दोलन लगाम बिना घोडा भन्ने यो
व्यापारीहरू नै आइछन् नि सबैजना, घरको मण्डलाको होइन भनेको थियो नि हामीले, नेपालभरिको। त्यस पछाडि श्रीलङ्का स्टाइलले हामी जाने प्लानमा छौँ घर घरमा। अनि नगरेर त्यहाँदेखि खेद्नु परेन।
श्रीलङ्का स्टाइल भनेको अलिक प्रश्न पारिदिने कि नेताहरूको घरबाट फुट्ने कि तपाईँहरू सिंहदरबारभित्र छिर्ने कि शीतलीबागभित्र छिर्ने कि, त्यसलाई अलिक प्रश्न पारिदिनु। के हो सिंहदरबार, त्यो श्रीलङ्का स्टाइल?
श्रीलङ्कामा जे गरेको थियो नि जनताले, जहाँ जहाँ भेट्छन् ती ती मसाज गर्छ। अब कसरी हिँड्दा रहेछन् हेरौँ न ठगेर। जनताले बुझेको थिएन, मैले एक वर्षमा बुझाइदिएन, पढाइदिएन। मैले भने नि, मैले एउटा कुरो के भन्छु भने, तपाईँ पत्रकार मित्र, तपाईँ आउनुभएछ, तपाईँ प्राइममा हुनुहुन्थ्यो नि, तपाईँ हुनुहुन्छ नि, तपाईँले 26 रोपनीको कुरा निकालेको मैले पनि हेरेँ हो।
छु अहिले।
त्यो कुरो निकाल्दा तपाईँलाई कति धम्की आयो होला, अरूलाई कति धम्की आयो होला? तपाईँलाई थाहा छ नि त कसरी भ्रष्ट यो मन के कोरिडोर अरे, हनुमन्त कोरिडोरमा अरबौँ रुपियाँको गुफा छ होइन। त्यसले गर्दाखेरि अब भोलिदेखि मलाई धम्की दिन्थे नि, उनीहरू जोगिएर हिँड्दा हुन्छ। अब गाउँमा कोदो खान नपाउने मान्छे 5 स्टार बसेको होटलमा बसेर कफी खान्छ हौ, 500 रुपियाँ कपको, कहाँबाट आउँछ पैसा? अहिले एकछिन गाउँमा ल भन्नुहोस् त, ए कहाँ भेट्ने भने फलाना जाबामा भेट्ने भन्छ, कहाँ भेट्ने? ए रेडिसनमा आइज न त्यहाँ भन्छ। कहाँ अहिले त रक्सी खाँदा पनि कहाँ ऊ त खान्छ भोड्का सोड्का, ग्रिन फिल्टर खाउँ न, बियर पनि कुन खान थाहा छ तपाईँको? नेपालको बियर खाँदैन, बाहिरको बियर खाउँ न, किङ्सफिसर छ, उ त्यो छ के अरे अर्को कोरोना बियर खाउँ न, त्यो स्ट्यान्डर्डमा पुगेछन् हौ लुटेर। एकजना यहाँबाट केही प्रधानमन्त्रीको परिवारहरू दिल्ली जाँदाखेरि दिउँसै आरेमा वाइन खाँदै गए, बिजनेस क्लासमा बसेर सर्वहारा वर्गको नेतृत्व गर्ने नेताका छोरा छोरी बुहारी दिल्ली जाँदा दुबई जाँदा बिजनेस क्लासमा बसेर जान्छ। हामी सक्दैनौँ। हामी त्यो बिजनेस क्लासमा बसेर जाने पैसाले गरिबलाई सहयोग होस् भनेर हामी त्यतातिर लागेका मान्छे हौँ।
तपाईँले यो सबै भन्दै गर्दा नि नेताहरूले तपाईँलाई त्यति सिरियस लिए जस्तो वा अझै दलहरूले सिरियस लिए जस्तो देखिँदैन।
तपाईँलाई म एउटा कुरा भन्छु, मैले अघि भने नि, तपाईँहरू सबैजनाले हल्का रूपमा लिनुहुन्थ्यो नि, तपाईँ अस्ति आउनुहुन्थ्यो, आज आउनु पनि खोजेन, आउनै पर्छ। तपाईँलाई म भनिदिउँ, यो घाम छ नि घाम, यो धरती जति ताते पनि नि बादलबाट पानी पर्नै पर्छ। अम्बा जस्तो सुकै सुनिएर फले पनि नि हाँगाका मुनि बस्नै पर्छ। फर्सी जस्तो सुकै फुले पनि नि लहरा मुनि हुन्छ क्या, एक दिन आउँछ क्या दिन। तपाईँले के भन्नुहुन्छ भने नि आउँछ। यो देशको, आज म तपाईँलाई एउटा कुरा भन्छु, यो देशको आजदेखि प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो, दुर्गा प्रसाई हो। बुझ्नुभयो गुरु?
दाइ, भुटान लगायत अनेक अरू देशमा नि, भुटान लगायत अन्य देशमा त्यहाँको जनताले तिरेको करबाट स्वास्थ्य, शिक्षा, खानेपानी, बत्ती, बिजुली फ्री छ त्यो करबाट। हाम्रो नेपालमा नि गणतन्त्र ढलेपछि के जनताले फ्रीमा पाउँछन् त?
गणतन्त्रबाट म दिन्छु, म दिन्छु, म दिन्छु, म दिन्छु। म तपाईँलाई आज एउटा सिम्पल कुरो भनिदिन्छु। स्वास्थ्य मन्त्रालयको बजेट 1 खर्ब 20 अर्ब छ। सुन्नुहोस् कुरो, 1 खर्ब 20 अर्ब। सुन्नुहोस् तपाईँलाई म एक दुईवटा कुरा हो, यस्ता प्रश्न ल्याउनुहोस् न तपाईँहरू। तपाईँहरू के भन्नुहुन्छ नि, कहाँबाट ल्याइस्, के गरिस्, मार्ची गइस्, कोसँग गइस् भन्नुहुन्छ।
त्यो प्रश्न होइन नि। प्रश्न के हो भन्दा तपाईँहरूको प्रश्न र मेरो उत्तरले मुलुक बनोस्। 1 खर्ब 20 अर्ब रुपियाँ छुट्याएको छ। हामीलाई स्वास्थ्य मन्त्रालय राख्नुपर्छ। स्वास्थ्य मन्त्रीको काम के हो यो पनि थाहा छैन। प्रधानमन्त्रीले गर्ने कामै प्रधानमन्त्रीलाई थाहा छैन। मैले त नि भाइ विश्वका केही केही राजा महाराजासँग सङ्गत गरेँ। सुन्नुहोस् कुरो, सुन्नुहोस् है कुरा पत्रकार मित्र। 1 खर्ब 20 अर्ब रुपियाँमा मैले के भनेको, मेची अञ्चलमा हाम्रो बिएनसी मेडिकल कलेज छ 950 बेडको। तपाईँ हामीलाई विद्यार्थी पढाउन दिनुहोस् 300 जना, हामी 200 विदेशी विद्यार्थी ल्याएर पढाउँछौँ, 100 जना नेपाली विद्यार्थी पढाउँछौँ, त्यसमा 50 जना पनि फ्री गरिदिन्छौँ। सुन्नुहोस् कुरो। र हामीलाई सरकारको तर्फबाट 2 अरब रुपियाँ सालको दिनुहोस्, विराटनगरमा नोबेललाई दिनुहोस्, धरानमा बिपीलाई दिनुहोस्, हरेक अञ्चलमा एउटा एउटालाई तपाईँले गरिदिनु भयो। र मेची अञ्चलमा मलाई 2 अरब रुपियाँ दिएर त्यति दियो भने यो मेची अञ्चलको 26 लाख जनता तेरो जिम्मा है भनेर भन्नुहोस्, म घरमा गएर एम्बुलेन्समा ल्याएर दबाई गरेर घरमा पुर्याइदिन्छु बिरामी। भनेपछि 14वटा अञ्चलमा कति पैसा चाहियो? 14 त्यहाँ कति राख्नुहोस् त, 15 त्यहाँ 45, ल 50 अरब, 70 अरब त त्यसबाट बच्छ। स्वास्थ्य फेरि भयो कि भएन? अब शिक्षाको कुरो आयो, यत्रो प्राइभेट स्कुल छन्, ल तिमीहरू राम्रो राम्रो स्कुललाई 5-5 करोड रुपियाँ दिन्छु। शिक्षामा कति छुट्याएको छ? 1 खर्ब 20 करोड 50 अर्ब रुपियाँ खर्च गर्दाखेरि नि ल तिमीलाई 5-5 करोड दिन्छु, विद्यार्थी जति छ नि 50% चाहिँ तिमीहरू फेरि पढाइदियो, बोर्डिङमा पढ्न पाउँछ। पाउँदैन? हुँदैन, भेजा हुनु पर्यो। हो, शिक्षा मन्त्रीले के गर्नु पर्यो? स्वास्थ्य मन्त्रीले फलानु उसलाई हामीले पैसा दिएको छ, त्यसले सही काम गरेको छ कि छैन भनेर त्यहाँ पनि निगरानी गर्नु पर्यो। यहाँ स्वास्थ्य मन्त्री आउने बित्तिकै माल कति आउँछ, शिक्षा मन्त्री आउने बित्तिकै माल कति आउँछ। यो बिजुलीको पैसा छ नि, बिजुलीको पैसा 32 अर्ब रुपियाँ छ, मलाई थाहा छ। Sarda group, Golchha group, Pawan Golyan group, Triveni group छ होइन। 32 अरबको 10%ले 32 करोड भयो होइन महिनाको। हरेक प्रधानमन्त्री आउँदा उनीहरूले के गर्छ भने एक महिनाको ब्याजको पैसा लगेर प्रधानमन्त्रीलाई बुझाउँछ, कुलमान घिसिङलाई फोन गर्छ, हेलो कुलमानजी त्यो पैसा नमाग्नुहोस् है मेरो पालाभरि सकियो। तपाईँहरू जनताले एक महिना बिजुलीको पैसा तिर्नु भएन भने 25% पेनाल्टी लाग्छ। यो कुरा तपाईँले उठाउनुहोस्, जगजाहेर तपाईँले उठाउनुहुन्छ नि यो कुरा, खबरभित्रको खबर बनाएर यस्ता कुरा छन्। तपाईँले के बुझ्नुहोस् भने मेरो विषयमा जति आउँछन् नि कुरो, मेरो विषयमा खोज्नुहोस्, अझै मैले गल्ती गरेको छ भने प्रमाण लिएर आउनुहोस्, म तपाईँहरूको अगाडि जस्तो सुकै सजाय भोग्न तयार छु।
तपाईँले यो सबै भन्दै गर्दाखेरि नि आजको दिनमा मिडियाहरू थुप्रैले के भनिरहेको छन् भने दुर्गा प्रसाई ऋण तिर्नुपर्छ भन्ने डरले सडकमा आइरहेको छ, कराइरहेको छ र तिनी ऋण तिर्ने त्रासमा रहेका मान्छेहरूलाई बटुलेर हिँडिरहेको छ।
अनि म भनिदिन्छु।
यो विषय के हो?
अब आज म तपाईँलाई क्लियर गरिदिन्छु। ल सिम्पल कुरो, मैले बिएनसी मेडिकल कलेज बनाउनलाई मलाई सरकारले एलओआई दियो, letter of intent. Letter of intent भनेको तपाईँलाई थाहा छ नि, तपाईँहरू सबैलाई थाहा छ नि। तिमी बिर्तामोडमा एमबिबिएस पढाउने गरी तिमीले मेडिकल कलेज बनाऊ भनेर मलाई लाइसेन्स दियो। एमबिबिएस भनेरै लेखाएको छ। मैले लाइसेन्स दिएपछि मैले